गुड मर्निङ साथीहरू, welcome and welcome back to my YouTube channel। साथीहरू, के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै नै छु। अनि आजको by the title and thumbnail चाहिँ थाहा भइसक्नु भएको छ कि आजको भिडियो के को बारेमा छ भनेर। अनि साथीहरू, हजुरकोतिर के कस्तो छ मौसम, वेदरको हालखबर के छ? हाम्रोतिर चाहिँ साथीहरू के भएको यस्तो पानी पर्न ला जस्तो भएर बादल गरेछ। बिहान त पानी हल्का सिमसिम सिमसिम परेको थियो, मैले भिडियो चाहिँ स्टार्ट गर्न पाइनँ। अनि अहिले चाहिँ बादल धप्प गरेछ, तर म्याक्सिमम् ठाउँहरूमा चाहिँ पानी परेछ होला कि। पानी अब पर्नुको रिजन चाहिँ थाहा छ होला नि। पानी पर्नुको रिजन चाहिँ अब एकदमै गर्मी हुनेवाला छ, किनकि मौसम ट्याक्क चेन्ज हुनेवाला छ, त्यही भएर पनि हो साथीहरू। अनि आजको भिडियो चाहिँ मैले किचनदेखि स्टार्ट गरेँ। अनि अब चाहिँ हामीले चिया नास्ता खाइसक्यौँ, अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। खोकी पनि लागेको छ साथीहरू, चिसो लाग्यो, चिसो कि तातो के हो, मौसम चेन्ज गर्नु हुन लागेर पनि होला। बाबु सुताएँ, बाबु सुताइसकेपछि अब काम धेरै गर्नुपर्नेछ, भाँडा धुनुपर्नेछ, खानासाना पकाउनु पर्नेछ, धेरै काम छ साथीहरू। अनि आज चाहिँ भूकम्प आयो अरे साथीहरू, हजुरहरूलाई थाहा छ कि नै? तर यो हाम्रो यो पश्चिमतिर त होइन, पूर्वतिर मोरङतिर चाहिँ भूकम्प 3 बजेतिर भूकम्प आयो अरे कि, एकदम ठुलो धक्का महसुस भयो अरे। हाम्रोतिर चाहिँ यता पश्चिमतिर चाहिँ कुनै पनि मैले अब आएको भए त्यस खास थाहा पनि हुन्थ्यो होला, तर मैले चाहिँ केही पनि थाहा पाइनँ। यसको मतलब यतातिर हाम्रो मेन ऊ हुन्छ नि टार्गेट गरेर चाहिँ होइन होला, उतै होला, त्यही भएर यतातिर मलाई चाहिँ खासै थाहा भएन। तर धेरैले अब यसो फेसबुक, टिकटकहरू, सोसियल मिडियाहरू स्क्रोल गरेर हेर्दाखेरि भूकम्प आयो, थाहा पाउनुभयो, थाहा पाउनुभयो भन्नुभएको छ कि काठमाडौँतिरदेखि लिएर त पूर्वतिर चाहिँ परेको रहेछ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम सेफ रहनु होला, किनभने अहिलेको यो ग्लोबल वार्मिङको कारण पनि हाम्रो नेपालमा विभिन्न किसिमको यो के भन्छ समस्याहरू आइपरेको छ। त्यस कारणले जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, एकदमै केयरफुल रहनुहोला है त। अनि आजको भिडियोमा के हुन्छ, कस्तो हुन्छ, म भिडियो देखाउने नै छु, हेर्दै गर्नुहोला है त साथीहरू।
यो चाहिँ यहाँ फोहोर फाल्ने यसरी ट्र्याक्टरमा आउँछ, फोहोर फाल्यौँ। अब चाहिँ हामी आमा छोरा, मेरो छोरा भर्खर उठिन्, हेलो भन, भर्खर उठिन्। अब चाहिँ हामी आमा छोरा भएर बुवा आमा उता उसमा जानुभएको छ, के अरे खेतमा मसुरो कस्तो छ के छ भनेर हेर्न जानुभएको छ। ल हामी पनि त्यतै जान्छौँ। अनि यहाँ मैले मेसिनमा कपडा राख्दैछु, कपडा धोइहाल्छ मेसिनले मजाले। त्यति बेलासम्म हामी घुमेर आउनुपर्छ ल छोरा। फोहोर फेरि यति एक हप्ता फालेन भने टन्ने हुन्छ कि, त्यही भएर नि फालेँ, आनन्द भयो नि छ न। ल छोरा जाऊँ ल। मेरो छोरा गाडी अटो सटो भनेपछि मस्त छ। हाम्रो टमाटर यत्तिको भएको छ। हामी चाहिँ यहाँ बारीमा आएको, यसो मसुरो हेरेको, मसुरो हल्का हल्का कोही कोही पाकेछ, कोही कोही पाके छैन। यहाँ नैको एउटा भुटो पाकेछ, अर्को फेरि यहीँ नजिकैको अर्को पाके छैन। त्यही भएर अलिअलि मसुरो आमाले गोड्दै हुनुहुँदो रहेछ। फेरि बाबुले त्यहाँ बसालिदिएर बस्न खोज्यो, अनि मैले यहाँ गोडेको। यस्तो छ मसुरोको हालत, देख्यो भने हात खराब हुन्छ। ल हेर्नुहोस्, यहाँ मसुरो छ भनेर कसैले देख्छ? मसुरो त छैन पाकेको। यहाँ खुर्सानी एउटा थियो, कस्तो राम्रो पिरो थियो कि, तिनी लगाएर लगाएको। यहाँ चाहिँ यस्तो छ, भिडियो गर्दै हिँडेछौँ हामी चाहिँ। आजको दिन कस्तो उ गर्ला, पानी पर्ला जस्तो गरेको थियो, परेन। यहाँ त पूर्वतिर पानी धेरै पर्छ ठाउँ ठाउँमा के, हाम्रो यो पश्चिमतिर के हो के हो, पानी नि पर्दैन, त्यस्तो चेन्जेसहरू बढी आउँदैन कि खासै, कतैबाट पनि फरक पर्दैन। मेरो छोरोले उहाँ हेरिरहेछिन्, लुकेर हेरेछिन् उहाँ लुकेर। आधा प्यालो छ, आधा प्यालो छैन, उता परतिर झन् पाक्दै पाकेको छैन।
यस्तो मसुर। ओइ ओइ, हेलो, कति राम्री रहेछिन्। आहा, कति राम्री होछिन्। टक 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 टक।
होइन।
गीता भैँसीको बगा। हामी चाहिँ आयौँ भन, हामी चाहिँ फर्किँदैछौँ एभ्री वान। र यिनी सुसु आरिन, then फर्किहाल्यौँ। अब चाहिँ गएर हामी चाहिँ यसरी भ्लग बनाउँदै हिँड्दै गरिरहेछौँ। उता कोही कोही आए जस्तो फिल भइरहेछ। हाम्रो मकैहरू चाहिँ यही बाटो हिँड्दैछौँ हामी। अनि को हो त्यो फेरि सर्किन जस्ती केटी, काली न काली होइन? चिन्नुहुन्छ त्यो केटीलाई? त्यो काली केटीलाई? कपडा निकालै ल्याइछि, मान्छे निकाल्दैछि। हाम्रो कसैलाई डाँड लाग्यो? मैले काम नगरेर डाँड लाग्यो भने कृपया झुन्डिएर मर्न सक्नुहुन्छ। ल ल, मेरो भैँसी दिदीलाई नदेखाउने अरे साथीहरू, किनकि मेरो भ्लगमा मेरो भैँसी दिदीलाई नदेखाउने अरे। सेर्यान्सी दिदी आएकिन्, हेर त। ल स्वागत छ भैँसी दिदी, सेर्यान्सी दिदी। ए ओ मेरा बाबै, ए भैँसीको आमछोरी हो यिनीहरू चाहिँ। एउटा भैँसी, एउटा फेरि के हो यो? यो के हो?
बाख्री हुन् परे।
बाख्री हो। हामी यहाँ भिडियो बनाउँदै आउँदैछौँ। अब घर गयौँ, ए फेरि सु गरेँ कि उहाँलाई। साथीहरू, आजको भिडियो चाहिँ खासै स्पेसल केही भएन। आजको दिन यत्तिकै बित्यो। अनि आज मौसम चाहिँ एकदम गुम्म गर्छ, फेरि उत्तिकै गर्मी के अरे घाम लागे जस्तो गर्ने, फेरि यत्तिकै छोड्ने गरेर आज शरीर पनि अलि सन्चो भएन, घाँटी दुख्ने, अलि खोकी लाग्ने भएर सिचुएसन यस्तै भयो। अनि आज खासै त्यस्तो स्पेसल कुनै पनि भिडियो बनाउन पाइनँ साथीहरू। अब चाहिँ साँझको लागि खाना बनाउनु पर्ने हुन्छ। अब चाहिँ साँझको लागि खाना बनाउन म रेडी गर्दैछु। त्यसैले आजको भिडियो म यहीँ एन्ड गर्न चाहेँ है त।